यहाँकोहरूले त डरको डर छ। ल साथी, यो ट्याक्सी काउन्टरकै छेउमा आएर हामी चाहिँ चटपटे खान थाल्यौँ। यति मिठो बनाउनु हुँदो रहेछ बहिनीले। यो बनाउने बहिनी चाहिँ यता। तपाईँ सबैजना आउनु होला चटपटे खानलाई होइन। यहाँ हामी चाहिँ अब चटपटे खान थाल्यौँ। चाख्नु है चटपटे कस्तो रहेछ। मिठो छ चटपटे होइन, स्वादिष्ट।
चटपटे एकदम दामी छ।
तपाईँ आउनु होला, यो चाहिँ बस पार्क छ है नजिकै। अनि यता आउनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, एकदम स्पेसल बनाउनुहुन्छ चटपटे। तपाईँहरू आउनु होला, खानु होला यसरी। म चाहिँ हेर्नुहोस् कस्तो दामी छ है। म चाहिँ मनपर्ने मान्छे, म चाहिँ फेरि छोरी मान्छे चाहिँ नभन्नु होला। जाउँ भने खै मेरो बत्ती पनि बल्दैन। ल
हामी चाहिँ पाथिभरा आइसकेको छौँ गाइस।
हामी कहाँ छौँ गाइज?
हामी ताप्लेजुङमा।
हामी कहाँ छौँ गाइज?
ताप्लेजुङमा छौँ हामी।
झन् मङ्गल होइन? हजुर हजुर पकाए। कति ठुल्ठुलो हुँदो रहेछ नि यो, के पो भन्छ यसलाई? आमा, यत्रो त देखेको थिइनँ मैले, कति ठुल्ठुलो। चाहिँ अब 18 नम्बरको शालिग ताप्लेजुङमा रहेको छ भने यता यो ताप्लेजुङको बजार, यो मेन लाइन हो। पाथिभरा दर्शन गरेर ताप्लेजुङ बजार घुम्ने अरे। त्यो मेन चाहिँ यता है आजको स्पोन्सरहरू चाहिँ। अनि यिनीहरू यसले आज गाडी चलाएको जुत्ता चाहिँ मेरो गाडीले हेर न बन्दै गरेको चाहिँ यो ठाउँ चाहिँ तल बन्दैछ यो केबलका। यो जाँदाखेरि लाली गुराँस पनि हल्का फुलिरहेको छ अवस्था। ए लाली गुराँस फुलेको छ। हामी चाहिँ अब जाँदैछौँ आज चाहिँ। हिँड्नु नसक्ने चाहिँ यता। तातो तातो भयो,
एकदम तातो तातो
भोक लाग्यो। यहीँ खानुपर्ने भएन।
Hello guys, hi.
कस्तो छ आज? शुक्रबार परेकोले आज 27 गतेकोले परेकोले गर्दा आज यो माता पाथिभराको दर्शन गर्न आउँदा चाहिँ एकदम हिउँ, यस्तो धेरै हिउँ परेको छ कि आज यति धेरै हिउँ परेको छ। म जाँदैछु म चाहिँ। ल ल यस्तो छ हिउँमा साथै हिउँ परिरहेछ, पानी आइरहेछ। भइसक्यो।
दर्शनको लागि हामी अहिले लाइनमा छौँ।
लाइनमा 27।
सायद एक घन्टामा चाहिँ सायद हाम्रो पालो आउँछ जस्तो छ।
ल दुई लाइन, हेलो दुई लाइनमा छौँ है, दुई लाइनमा हामी दुई लाइनमा छौँ है, दुई लाइनमा,
हामी लाइनमा छौँ अहिले है त।
लाइनमा पऱ्यो लाइनमा।
अब ठुलो हुल भएर चाहिँ हुल।
राम्रो माग्नु होला। कस्तो छ? ल पूजा गर्नुभएको छ राम्रो।
राम्रो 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 राम्रो।
ल ल हेलो यता को बाटो हिँडिरहेको छु अब ताप्लेजुङ जाँदाको फेरिको रमाइलो क्षण, रमाइलो यात्रा यस्तो छ। ठिक छ? हजुर अब
हामी ठिक छौँ नानी, अब लाइनमा बस्छौँ।
हजुर दर्शन गरौँ यता है, यता छोरी। ल अब फेरि कोरियाबाट आएर चाहिँ फेरि सँगै आउनुपर्छ है, नभुल्ने नि हामीलाई।
हामी त तेलमा नभिजाइराख्ने सर
हेलो
हेलो भन्ने यता, हेलो भनिदिनु न यता उकालो
हेलो के छ
राजा
नभन्ने रे झन्डा राजाले।
कस्तो छ आज पुष्प?
एकदम दामी।
ल हजुर यो चाहिँ हाम्रो गुरुसँग चाहिँ भेट भइरहेको छ होइन। ल तपाईँ चाहिँ कहाँबाट आउनुहुन्छ?
हामी काठमाडौँदेखि।
ल त काठमाडौँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम यो तेस्रो पटक हो है।
हजुर हजुर
म आउने बेलामा चाहिँ प्रायः जहिले यही यस्तै मौसम चाहिँ जहिले यस्तै
यस्तो छ। हजुर लाइनमा छौँ हामी। 2082 सालको चाहिँ अन्तिम महिनामा हामी शुक्रबारको दिन विशेष गरी हामी यहाँ आएका छौँ अनि दर्शन गर्न छौँ। अनि
जस्तो यसरी ढोग्नुहुन्छ क्या कति भक्तजनले होइन, हेर्नु नि हामीले यहाँ काम गरेर आएको।
हजुर
यसरी नढोग्नुहोस्, यसो गरे पनि राम्रो हो। सबैभन्दा राम्रो चाहिँ जुन आमाकोमा पुगिसकेपछि चाहिँ यसले चाहिँ आमालाई यस्तै ढोग्नुहोस् क्या, यस्तै ढोग्नुहोस् निधारले। अनि आमाको पुरा आशीर्वाद लिएर जानुहोस् है।
हुन्छ, thank you.
बुझ्नुभयो? Thank you.
हुन्छ, thank you. ल हेर्नुहोस् त, यस्तो हिउँ खेल्नु पाउँदा यो ठाउँमा आउँदा होइन
एकदम खुसी छौँ है हामी।
सबै खुसी छ नि। मेरा त सम्झिने बच्चालाई हेर्नु त होइन, यहाँसम्म बोकेर ल्याउनु भयो, साह्रै डर होइन चेली, तपाईँ साह्रै डर हुनुहुँदो रहेछ भएको छ होइन।
हामी काठमाडौँबाट आएको।
ल कस्तो छ तपाईँहरूलाई अनुभव उकालो हिँडाइ?
एकदम आनन्द, यति रमाइलो लाग्यो मलाई चाहिँ।
ल।
अब जे होस् सबैजना हामी बिस्तारै आउँदैछौँ।
ल।
माताको आशीर्वादले होला सायद, गलेको पनि अनुभव भएको छैन।
तपाईँ काठमाडौँ आउनु हो? नमस्ते।
नमस्ते।
कस्तो हुँदैछ तपाईँलाई? कतिचोटि भेटिसक्यो आमा। हिँड्नु नसक्दा बोकाइ भारी छ भने यस्तरी पाइन्छ है ट्याक्सी। हाम्रो पाथिभरा आउँदा चाहिँ यहाँ बहिनीहरू चाहिँ गाह्रो छ, सुविधा होइन। यता चाहिँ अब विशेष पाइलट यो चाहिँ त्यो होइन, अब बाटोमा कुदाएर आउने पाइलट।
हामी लाग्दैछौँ उकालो अब।
हेलो स्केल स्केल
हेलो गरिदिनु न, हाई गरिदिनु।
ल अब हाम्रो गुड मर्निङ। अब चाहिँ हाम्रो स्टार्टिङ आजको होइन यात्रा स्टार्टिङ हुँदैछ। अब मेरो सुरु हुँदैछ। अब स्टार्टिङ। अब हाम्रो यात्रा
मानेन क्या यहाँ।
सुरु हुँदैछ।
अब हाम्रो ग्रुपहरू कता कता
लु ल है अब बिस्तारै। ल
हाम्रो ग्रुप भाइ पनि जाउँला हामी।
हेलो
हेलो, हामी लाग्दैछौँ उकालो अब।
हेलो स्केल स्केल
हेलो गरिदिनु न, हाई गरिदिनु।
स्केलले बोक्ने, पछि बाबालाई बोक्ने होइन यसरी होइन, अहिले बाबाले बोकेको पछि बाबालाई बोक्ने होइन स्केल। ल अब हामी चाहिँ यहाँदेखि हाम्रो यात्रा सुरु हुँदैछ। अब हामी यहाँदेखि करिब 2 घन्टादेखि 2.5 घन्टामा हामी पुग्नेछौँ हाम्रो यात्रा होइन गणेश? अब हाम्रो अहिले 4 बजीको यात्रा भइरहेछ। अब हामी यहाँदेखि लगभग 4 बजे 2 घन्टादेखि 2.5 घन्टासम्म पुग्नेछौँ। ल हाम्रो अब ठुलो फेदीबाट हाम्रो आजको यात्रा सुरु हुँदैछ हाम्रो मन्दिरको। ल पाथिभरा लेखेको छ नि त, पाथिभरा लेखेको छ, श्रद्धालु भक्तजनहरू सबैजना आउँदै हुनुहुन्छ। अब यहाँदेखि उकालो लाग्दैछौँ। विशेष गरी अब आज शुक्रबारको चाहिँ हामी माता पाथिभरा दर्शन गर्नु लागिरहेछौँ। पूजा आउँदै हुनुहुन्छ भक्तजनहरू।
आइया भयो, के भयो?
कस्तो हुँदैछ स्केल? हामी कहाँ आयौँ?
हेलो भन्दैन। खुट्टा अरे के भयो? खुट्टा भयो, खुट्टा के भयो त?
खुट्टा चिसो भयो? टाढादेखि ल चिसो भयो।
के भयो खुट्टा?
ल यहाँ धुप बाल्नुहोस्। अब हाम्रो चाहिँ अब यहाँदेखि स्टार्ट हुँदैछ धुप बाल्नलाई। ल
बाबु तिमी सिधा भएर बस न बेबे।
यहाँ चाहिँ हाम्रो एकदम यसरी बच्चाहरू पनि बोक्न सक्नुहुन्छ, तपाईँ हिँड्नु सक्नु भने यहाँ चाहिँ एकदम सुविधा, हर कुरामा सुविधा छ। तिमीलाई बोक्नुपर्छ मैले, मलाई पैसा कमाउनु पर्ने छ। ल उहाँहरू पनि एकदम अब दर्शनको लागि हामीदेखि स्टार्ट अब सुरु हुँदैछ यहाँदेखि बत्ती बाल्दै। ल हामी चाहिँ फाइनल्ली यहाँ हाम्रो सानो पाथिभरा माताको दर्शन गर्न आइरहेको छौँ। अब यता चाहिँ हाम्रो विशेष पाइलट यो चाहिँ त्यो होइन, अब बाटोमा कुदाएर आउने पाइलट। ल अब हामी फाइनली सानो फेरि आइसकेको छौँ। अब हामी फेरि धुपसुप बाल्नेछौँ होइन। कस्तो छ आज यहाँसम्म आउँदाको अनुभव? खुसी दुखी? म राम्रो छ होइन। ल हामी चाहिँ ल ढोक्दै ढोक्दै आउनु, भरे पूजा गर्नु न, फेरि भरे आउँदाखेरि। म सुरु हुँदैछ सानो। अब कान्छी धाममा आइसकेको छौँ हामी। अब यहाँदेखि हामी पूजा गर्दा गर्दै माथि हामी ठुलो पाथिभरा माताको दर्शन गर्न आउनेछु। मेरो भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला, मेरो यो चाहिँ छैटौँ पल्ट हो यो वर्षको। ल भारी बोकाइ छैन उकालो। कसरी केजी बोक्नुहुन्छ तपाईँ? आम्मा, ल यस्तो सेवा सुविधा छैन, हिँड्नु नसक्दा बोकाइ भारी छ भने यस्तरी पाइन्छ है ट्याक्सी। हाम्रो पाथीबाट आउँदा चाहिँ यहाँ बहिनीहरू चाहिँ गाह्रो छ, सुविधा होइन, त्यो पनि सेवा सुविधा, हिँड्नु नसक्नेलाई, भारी बोक्न नसक्नेलाई
उहाँहरूको बोकेर पैसा लिए पनि उहाँहरूले सुविधा
अनि त सेवा सुविधा यति त हुनु पऱ्यो नि। ल ए तिमीलाई गाह्रो बनाएको छ, कस्तै भएछ र नि तिमीलाई?
रमाइलो भइरहेछ होइन?
सम्झी अब पुगिहाल्यो 20 मिनट।
कति छ सम्झी उकालो? पुगिहाल्यो। ओहो ल, फेरि जानुपर्ने
ल ल हामी चाहिँ एकदम हिउँ परिरहेको छ, हाम्रो यात्रा निरन्तर जारी छ। अब चाहिँ केसम्म हामी पुग्नेछौँ।
कहाँ गयो सामानले?
आमा कति गाह्रो। ल भाउजू नमस्ते।
नमस्ते।
कस्तो हुँदैछ तपाईँलाई?
तपाईँहरू कति बजी हिँड्नुभयो?
कतिचोटि भेटिसक्यो आमा। हामी 4 बजी। तपाईँहरू?
कतिजना?
हामी त 20-22 जना छ, दुईवटा गाडी।
हो र
भेट हुँदैछ त नि आज त भेट। ऊ त्यहाँ हेर्दै हेर्दै आयो कि भाउजू, यसो हेर्दैछु हो के छ नि यहाँ चाहिँ।
है, ल हो कि होइन जस्तो लाग्यो। लु जाउँ भाइ।
ल हेर हाम्रो भाउजू पनि भेट भयो, पुरानो दिपकनी भाउजू।
नमस्ते। हामी चाहिँ दर्शन गर्नु जाँदैछौँ है।
ल हाम्रो भाउजू यस्तो हुनुभयो है। ल कस्तो छ भाउजू अनि उकालो?
एकदम आनन्ददायी, माताको आशीर्वादले होला सायद, गलेको पनि अनुभव भएको छैन।
ल तपाईँ काठमाडौँ आउनुभयो यहाँदेखि?
काठमाडौँदेखि आएको नि, यता बुहारीहरूसँग भेट भएर आएको।
ए अनि अब फर्किँदा त घर जानु होला नि त। ल यता ल ल कतिजना टोली हुनुहुन्छ?
हजुर 12-13 जना छ।
ल धेरै वर्षपछि पनि हाम्रो भाउजूलाई भेटियो, हाम्रो दिपकनी भाउजूलाई
लु जाउँ। यता भाउजू त भन्नुभयो नि लाग्यो भाइसँग भेटेर।
जहिले भेट हुन्छ, तर पनि आज चाहिँ विशेष गरी होइन ताप्लेजुङ पाथीभरा माताको होइन ठाउँमा आएको भएर यहाँ विशेष भाउजूसँग भेट भयो।
भाइ ए भाइ
हामी जानेछौँ अब विशेष गरी हामी पुग्न पुनः आएको छौँ। ए हामी यसरी आइसकेको छौँ, एकदम हिउँ के छ नि, ठिक छ नि होइन?
एकदम ठिक छ।
ल भाउजू
ए भाइ सँगै
जाउँ जाउँ अब सँगै सँगै।
भिडियो बनाइदिनु न, अहिले पठाइदिनु मलाई पनि।
अब हामी चाहिँ प्रवेशद्वार प्रवेश गर्न लागेको छौँ। ल फाइनली हामी अब त्यसो लाग्यौँ। उहाँ चाहिँ अब काठमाडौँदेखि आउनु भएको छ होइन।
हामी काठमाडौँबाट आएको।
ल कस्तो छ तपाईँहरूलाई अनुभव उकालो हिँडाइ?
एकदम आनन्द, यति रमाइलो लाग्यो मलाई चाहिँ।
ल
अब जे होस् सबैजना हामी बिस्तारै आउँदैछौँ, एकदम रमाइलो लागिरहेको।
ल ल बधाई छ तपाईँलाई। ल ल
जाउँ।
कस्तो छ हिँडाइ? कतिपल्ट भयो तपाईँ आउनुभएको यहाँ?
हजुर, दुईचोटि।
ल ल आउनुहोस् है, मुस्किलले आउनुभयो होइन। यसरी दर्शन गरेर पनि आइसक्नु भएको छ। हामी चाहिँ जाँदैछौँ।
ओह्रालो त त्यस्तै छ।
त्यसरी अब चेली चाहिँ खरो बच्चालाई हेर्नु त होइन, यहाँसम्म बोकेर ल्याउनु भयो, साह्रै डर होइन चेली, तपाईँ साह्रै डर हुनुहुँदो रहेछ।
2 वर्ष हिँडेँ, 4 बजी आइपुगिसक्यो नि, अब अलिकति त छ।
ल यस्तो छ यहाँ, यो रुखरी पनि हिउँ छ सबै। त हामी चाहिँ यस्तो भित्रभित्र हिँड्दैछौँ, त्यही भएर चाहिँ अलिकति यता चाहिँ हिउँ छैन, यो बाहिर प्रत्येक हिउँ छ। ल छानौरी पनि हिउँ हिउँ छ आज, एकदम हिउँको मौसममा आएका छौँ। ए तल सब हिउँ, हामी चाहिँ यस्तो हिँड्दैछौँ, अब हिउँ छैन होइन सर? दामी छ मौसम होइन आज हिउँ पनि। कहाँबाट छ हजुर?
हामी त काभ्रे पलाञ्चोक।
ल धेरै टाढाबाट आउनु भएको छ। आजको यात्रा यस्तै छ सर। ल अब हामी चाहिँ पुगिसकेको छौँ क्या फाइनली। अब यहाँ यस्तो छ, यता हिउँै हिउँ छ क्या। अनि हामी चाहिँ विशेष गरी आइसकेको छौँ यहाँ प्रायः बाहिर एकदम हिउँ, एकदम राम्रो है। I'm very happy. यहाँ आउँदा चाहिँ तपाईँको दुःख त्यो गलेको मौसम थकान पनि मेटिँदो रहेछ कि यहाँ आइपुग्दा चाहिँ, होइन र? यहाँ आइपुग्दा चाहिँ जस विशेष गरी गलेको महसुसहरू पनि सब हराउँदो रहेछ, यस्तो चाहिँ हुँदो रहेछ। हामी फाइनली यहाँसम्म आइसकेका छौँ। विशेष गरी यहाँ चाहिँ अब यत्रो उकालोमा हिँड्दा है गलेको पनि यहाँ चाहिँ थकाइ मेटिँदो रहेछ है। ल सम्झी कस्तो लाग्यो आजको?
एकदम रमाइलो, गाह्रो गाह्रो नै हुँदो रहेछ हो, गाह्रो लाग्यो, चिसो रहेछ।
हो ल, अनि के छ नि यताको आजको हिँडाइ ठिक छ?
हाम्रो ठिकै छ हजुर, एकदम चिसो चिसो छ मौसम,
आजको हेर्नु यस्तो मौसम, यस्तो हिउँमा आउँदा कति आनन्द है। पहिलोचोटि यस्तो यस्तो भेट्दैछु म। ल हेर्नुहोस् त, यस्तो हिउँ खेल्नु पाउँदा यो ठाउँमा आउँदा होइन,
एकदम खुसी छौँ है हामी चाहिँ।
सबै खुसी छ नि। मेरा यता सम्धिनी, यता साली नानी, यता सब खुसी होइन, ह्याप्पी। आमामा हामी चाहिँ अब यहाँ आइसकेपछि यस्तो हिउँ छ आज ताप्लेजुङमा चाहिँ, विशेष गरी आज चाहिँ एकदम हिउँ। हामी यहाँ गेट प्रवेश गर्न लागिरहेका छौँ, विशेष गरी यो घन्टी। ल साथीहरू, अब हामी फाइनली आइपुगेका छौँ। यता पनि हिउँ छ अनि हामी चाहिँ यो छानामा हिँड्दैछौँ। यहाँ चाहिँ प्रायः हिँड्नलाई यात्रुहरूलाई केही असर हुँदैन, चिप्लिँदैन। यता पनि हिउँ भएको कारणले गर्दा एकदम राम्रो छ। विशेष गरी हामी चाहिँ हिँड्दैछौँ र जानु। हामी फाइनली हामी आइपुगेका छौँ। आज पुरा यत्रो हिउँ मौसममा एकदम रमाइलो फिल, एकदम थकान सकान मेटिने। हामी जाँदैछौँ। अब चाहिँ यहाँ एकदम उहाँले जसरी बोक्ने सुविधा पनि दिनुभएको छ, यसरी छ। अब गेट प्रवेश भइसकेको छौँ हामी। अब हामी हुन्छ ल, अब हामी पनि अब लाइनमा परिरहेका छौँ। हामी चाहिँ अब यहाँ चाहिँ भन्छौँ, हामी चाहिँ यहाँ लाइनमा छौँ। अब हामी माताको दर्शन गर्नलाई ठ्याक्क पुग्न लागेको छौँ।
वरिपरि अनि यहाँ आइपुग्नु भनेको चाहिँ जुठो पर्नु भएन, चारजना भएन, घरमा चाहिँ बालबच्चा हुँदैन, आउन मिल्दैन होइन। त्यो हुनाले यहाँ आउनु भनेको साक्षात् भगवतीले बोलाएको हुनुपर्छ। अनि यसो गरेर नढोग्नुहोस्, यसरी यो माथाले चाहिँ आमालाई यसरी ढोगेर चाहिँ आमाको पुरा आशीर्वाद लिएर जानुहोस्, बुझ्नुभयो? कसरी ढोग्नु? जस्तो यसरी ढोग्नुहुन्छ क्या कति भक्तजनले होइन। हेर्नु नि हाम्रो यहाँ काम गरेर आएको।
हजुर
यसरी नढोग्नुहोस्, यसो गरे पनि राम्रो हो। सबैभन्दा राम्रो चाहिँ जुन आमाकोमा पुगिसकेपछि चाहिँ यसले चाहिँ आमालाई यस्तरी ढोग्नुहोस् क्या, यस्तरी ढोग्नुहोस् निधारले, अनि आमाको पुरा आशीर्वाद लिएर जानुहोस् है, बुझ्नुभयो?
हुन्छ, thank you.
Thank you.
हुन्छ, thank you.
यहाँहरूले मैले भनेको कुरा बुझ्नुभयो?
यहाँ चाहिँ हामी अब माताले कसरी पूजा गर्ने भन्ने कुरा पनि सिकाउनु भएको छ। अब हामी चाहिँ यहाँ लाइनमा हामी पुग्न लागेको छौँ। हामी लाइनमै छौँ हामी। हामी लाइनमा यसरी गइरहेको छौँ साथीहरू। माताको दर्शन गर्न आज शुक्रबार, यो वर्षको अन्तिम महिना 2082 सालको चाहिँ अन्तिम महिनामा हामी शुक्रबारको दिन विशेष गरी हामी यहाँ आएका छौँ अनि दर्शन गर्न छौँ। अनि मेरो भिडियोबाट पनि तपाईँले दर्शन गर्नुहुन्छ, यता चाहिँ गुरु हुनुहुन्छ। अनि विशेष गरी तपाईँले यहाँ दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ पाथीभरा माताको दर्शन, यो चाहिँ एकदम यो चाहिँ तपाईँहरू सबै एकदम आज चाहिँ भिड छ। आज शनिबारको दिन एकदम भिड छ, एकदम भिड आज चाहिँ एकदम। यहाँ चाहिँ विशेष गरी आज 2082 सालको चाहिँ अन्तिम महिना चैताको हामी 27 गते रहेका छौँ यहाँ हाम्रो पाथीभरामा। अनि विशेष गरी आज पाथीभरामा हामी दर्शन गर्ने दर्शालु भक्तजनहरू अनि धेरै भएर चाहिँ यहाँ चाहिँ आज यति यहाँदेखि चाहिँ धेरै थियो, योभन्दा आउने जाने भइरहेको छ। यहाँ हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू भएका छन्। अनि यहाँ चाहिँ दर्शन गर्दै जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ विशेष गरी। अनि यहाँ चाहिँ लाखबत्ती जलाउने ठाउँ, अनि यहाँ यस्तो छ। अनि तपाईँ यसरी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ धेरै धेरै टाढाबाट आउनुभएको छ हाम्रो भक्तजलजनहरू, इन्डियादेखि लिएर तपाईँको सिक्किम अर्कोबाट चाहिँ यहाँ चाहिँ आउनुभएको छ। अन्त चाहिँ एकदम मौसम चाहिँ हुस्सु छ अनि हिउँहरू परिरहेको छ। यहाँ चाहिँ परबाट लाइन भएर चाहिँ यसरी यो line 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 हुँदै हामी यसरी यहाँभित्र दर्शन गर्न पुग्नेछौँ हामी र पुग्नेछ। यस्तो छ। यहाँ चाहिँ पाथीभरा, यो चाहिँ ताप्लेजुङको चाहिँ पवित्र स्थल, यो पूर्वको चाहिँ अन्तिम जिल्लामा पर्ने ठाउँ यो पाथीभरा दर्शन, पाथीभरा माताको यो चाहिँ पवित्र स्थल, धार्मिक स्थल रहेको छ। विशेष गरी यहाँ चाहिँ अनि धेरैजना भक्तजनहरू चाहिँ यहाँ चाहिँ आइराख्नु भएको छ। ल ल हजुर, लाइनमा छौँ हामी, एकदम धेरै लाइनमा छौँ हामी।
दिदी अलिकति जाउँ ल, अलिकति अलिकति
ल ल ल, तपाईँ चाहिँ कहाँबाट आउनुहुन्छ?
हामी काठमाडौँदेखि।
ल त काठमाडौँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम यो तेस्रो पटक हो है।
हजुर हजुर,
म आउने बेलामा चाहिँ प्रायः जहिले यही यस्तै मौसम चाहिँ जहिले यस्तै हुँदो रहेछ हेर्नु, जहिले हिउँ पर्ने।
यस्तो छ, धेरै खुसी छौँ, हिउँ परेको छ है एकदम।
अब मौसम चिसोको त कुरै नगरौँ, यतिको ठिकै छ।
ल ल ल, धन्यवाद तपाईँलाई।
आमाको आशीर्वाद दिन आएको, आमाको आशीर्वाद नै ठुलो छ।
ल ल हजुर, ल ल, तापौँ है तापौँ लाखबत्ती। हामी चाहिँ यो चाहिँ एकदम हाम्रो एकदम यो चाहिँ लाइनमा एकदम दुई लाइन भइसकेको छ। अनि हामी चाहिँ अब यति धेरै हुनुहुन्छ। ल चिसो भइरहेको छ होला होइन? हजुर, यहाँ चाहिँ हाम्रो गुरुसँग चाहिँ भेट भइरहेको छ होइन। ल, हामी चाहिँ यहाँ आइरहेको छौँ, एकदम लाइन भइरहेको छ। आज चाहिँ यो चाहिँ एकदम दुई लाइन भएछ, मान्छे आउने जाने पुरा भइरहेको छ। यहाँ चाहिँ दर्शन गर्दै आएर फर्किने फर्किरहेको छ, जाने जाने भइरहेको छ। यहाँ चाहिँ एकदम यस्तो छ। अनि यो भित्र चाहिँ तपाईँको चाहिँ दर्शन गर्नुहुन्छ। यहाँ चाहिँ भित्र तपाईँको एकदम माताको चाहिँ यहाँ चाहिँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी हामी चाहिँ यहाँ आइसकेका छौँ। ल ल, यो चाहिँ होम लाउने।
त्यो एक ठाउँ काटेर आउनु।
हामी त तेलमा नभिजाइराख्ने सर
हेलो
हेलो भन्ने यता हेलो भनिदिनु न, यता
हेलो,
राजा
नभन्ने रे राजाले
कस्तो छ आज पुष्प?
एकदम दामी।
ल दामी। कता? ल, आज चाहिँ 1 गतेको दिन, 1 गते होइन, आज 27 गतेको दिन शुक्रबारको दिन चाहिँ एकदम भिड भइराखेको छ। यो चाहिँ चैतको अन्तिम महिना, आज 27 गतेको दिन चाहिँ आज भक्तजनहरू चाहिँ आज माता पाथीभराको दर्शनको लागि यति धेरै आइसक्नु भएको छ। अनि विशेष गरी चाहिँ हाम्रो यता पुष्पा यो चाहिँ लाखबत्तीको तयारी गर्दै हुनुहुन्छ।
पाथीभरा माताले सबैको रक्षा गरून्।
दर्शन गरून् यता है, यता छोरी। ल, अब फेरि कोरियाबाट आएर चाहिँ फेरि सँगै आउनुपर्छ है, नभुल्ने नि हामीलाई
आउनुपर्छ
होइन, हामीलाई नभुल्ने नि। ल ल, यस्तो छ।
आएर जाने हो।
ल, के छ?
हेलो, एकदम एकदम पूजा गर्ने
ठिक छ। ल, लाइन बसिहाल्नु, लाइन बसिहाल्नु,
पूजा गर्दै अनि मात्रै आउने।
लाइन बसिहाल्नु। ल, छिट्टो लाइन बस्नु,
भाइ तपाईँले दर्शन गर्यो?
म त छिट्टो गरिहाल्छु नाना।
अनि लाइन बस्नु भने बस्नु भएन?
ल, तपाईँले म बसिहालेँ नि।
ए हो,
ल, कस्तो लाग्यो यहाँसम्म आउँदा आउँदा? हजुर, धेरै समयपछि भेट भयो होइन, खुसी लाग्यो भाउसँग भेट्दा पनि।
शान्ति लागेछ।
ल, पूजा गर्दै हुनुहुन्छ सबैजना, अब आइसक्नुभयो। ल काका आइपुग्नु भएन? ल ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ।
हजुर, अब टोलीहरू
हामी ठिक छौँ नानी, अब लाइनमा बस्छौँ।
हजुर, आज ल हाम्रो चाहिँ आज चाहिँ चैतको अन्तिम दिनमा चाहिँ यस्तो छ यहाँ चाहिँ।
हिउँले भरिएको छ। ल साथीहरू चाहिँ यति धेरै भक्तजन यहाँ चाहिँ भिड हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल यस्तै छ साथीहरू, हेर्नु होला सबैजनाले घुम्न पनि आउनु होला। अनि आज चाहिँ एकदम यस्तो छ, आज चाहिँ एकदम आज चाहिँ शुक्रबारको दिन भएर अनि यो चैत यो वर्षको अन्तिम दिन भएर आज चाहिँ एकदम मौसम यति धेरै छन्, भक्तजन आउने जाने क्रम जारी छ साथीहरू। ल यहाँ चाहिँ हामी पाथीभराको दर्शन गर्दै अनि यहाँ हाम्रो किराँतहरूको लागि पनि हामी दर्शन गर्नेछौँ। अनि यो पर चाहिँ हाम्रो फागुनन्दको मूर्ति रहेको छ भने यहाँ यो जग्गा रहेको छ। सबै भक्तजनहरू आउनु होला। यस्तो छ। ल साथी, यहाँ चाहिँ यस्तो हिउँ छ कि आमामा, हिउँ यस्तो परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो हिउँ पुरा हिउँै हिउँ। अनि म चाहिँ हिउँै हिउँ गाडीमा हिँडिरहेको छु। ल साथी हो, यस्तै छ। ल साथीहरू, म चाहिँ यो चाहिँ एकदम चिसो हिउँको बाटो हिँडिरहेको छु। अब ताप्लेजुङ जाँदाको फेरिको रमाइलो क्षण, रमाइलो यात्रा यस्तो छ तपाईँको। आमा, म चाहिँ एकदम हिउँमा चाहिँ खेलिरहेको छु। हिउँ यस्तो राम्रो छ, तपाईँहरू पनि आउनु होला। आमामा, हिउँ नै हिउँ, यहाँ पुरा हिउँ नै हिउँ छ। यहाँ चाहिँ हिउँमा लड्यो भने सक्यो। ल देख्न सक्नुहुन्छ तपाईँ हिउँ, एकदम हिउँ नै हिउँ, यता पनि हिउँ, एकदम हिउँको सिजनमा आएको छौँ हामी। एकदम यो रुखमा हिउँ नै हिउँ भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, ल हिउँ यसरी हिउँ देख्न सक्नुहुन्छ। म चाहिँ यसरी हिउँमा हिँडिरहेको छु। ल यो साथी, हिउँ एकदम हिउँ परिरहेको छ। यो चाहिँ हाम्रो ताप्लेजुङ आउँदाको, यो चाहिँ पाथीभरा माताकोमा आउँदा यस्तो हिउँमा हिँडिराख्नुपर्छ। ल साथीहरू, म चाहिँ अब उकालो लाग्दैछु। हिउँ देख्दै हुनुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो ताप्लेजुङमा जाँदै गरेको बाटो, उकालो बाटो। ल यहाँ चाहिँ हिउँ पर्दैछ, यो रुखो रुखो टुप्पो टुप्पो पर्दैछ। हजुर, यहाँ हिउँ पर्न थालिसके, रुखमा यसरी बस्न थालिसकेको छ। थोपा थोपा साथीहरू, एकदम हिउँ पर्ने भइसक्यो, अब पर्दै थालिसक्यो साथीहरू। ल गाइजहरू, ल मेरो दाजु, दाजु हजुर नै आइपुग्नु भएको छैन? दाजु क्या छ नि? ल सबैजना आइपुग्नु भएन? पानी पर्दैछ र हिउँ पर्दैछ।
पूर्णार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथं सप्तणं बुद्धिमनसश्च मित्राणामुदयस्तवः कालिका कालनाशाय भवनाशाय महादेव।
हाम्रो छोरीहरू पूजा गर्दै हुनुहुन्छ पुष्पहरू। पुष्प यता ल कस्तो छ? ल पूजा गर्नुभएको छ, राम्रो। ल ल हेलो यता ल। यहाँ चाहिँ पानी पर्ने, अब हिउँ पर्ने सुरु भइसकेको छ। अब हामी चाहिँ भाग्नुपर्छ, अब यहाँ अलिक गाह्रो भइरहेको हुन्छ। ल पूजा मम्मीलाई त त्यहाँ हाल न, मम्मीलाई त्यहाँ हाल्नु न, मम्मीलाई त्यहाँ हाल्नु न लाइनमा हुन्छ। मम्मीलाई
चलिरहेको छ।
राम्रो माग्नु होला। मम्मीलाई हाल्नु नि त। पानी पर्न लाग्छ अब, अस्ति आउनु भयो। ल सम्धि एकदम दुई लाइन। हेलो, दुई लाइनमा छौँ है, दुई लाइनमा हामी, दुई लाइनमा छौँ है, दुई लाइनमा,
हामी त पुरा लाइनमा पर्यो।
लाइनमा पऱ्यो, लाइनमा।
अब ठुलो हुल भएर चाहिँ हुल छुटेको कारणले पनि केही छैन।
ल अब पुगिहाल्यो। ल अब हामी पुग्दैछौँ, लाइनमा छौँ, लाइनमा। त्यसरी दुई लाइन लागिसकेको छ, माथिल्लो लाइन र दुई लाइन लागिरहेको छ। आज चाहिँ एकदम तल जानु यति धेरै त्यति धेरै लामो छौँ हामी आज।
यहाँ चाहिँ आज शुक्रबारको दिन परेको र जस आज चैताको महिना परेर होइन, अब अन्तिम अन्तिम भइसक्यो।
हजुर, दर्शनको लागि हामी अहिले लाइनमा छौँ।
लाइनमा 27।
सायद एक घन्टामा चाहिँ सायद हाम्रो पालो आउँछ जस्तो छ।
ल, यो चैताको यो वर्षको अन्तिम पऱ्यो होइन, त्यही भएर चाहिँ गाह्रो छ।
चिसो छ, मौसम पर्ला जस्तो छ, हिउँ त्यस्ता व्रतहरू छन्।
हाम्रो दुई लाइन पो रहेछौँ धेरै, ऊ परसम्म हामी लाइन रहेछौँ, त्यति धेरै लाइन होइन। ल ल ल, यति धेरै हामी आएका छौँ दशालु भक्तजनहरू, दुई दुई लाइन भएर बसेका छौँ। अब यहाँ चाहिँ पुरै पानी पर्न थाल्यो साथीहरू, गाइजहरू। यसरी अब यहाँ चाहिँ हिउँ परिसकेको छ। हामी चाहिँ यहाँ यसरी हिउँमा जाँदैछु म चाहिँ। ल ल, यस्तो छ हिउँमा साथी, हिउँ परिरहेछ, पानी आइरहेछ। ल ल ल साथी, यहाँ चाहिँ हिउँ परिरहेछ, पानी परिरहेछ। यहाँ चाहिँ एकदम यस्तो टुसारो परिरहेछ हिउँ, चुचुचु हातहरू यस्तो गाह्रो भएको छ। यहाँ हामी त यस्तो छौँ, बच्चाहरूलाई चाहिँ विशेष गरी गाह्रो भइरहेको छ कि बच्चा वृद्धहरूलाई एकदम। यो चाहिँ आज चाहिँ चैताको अन्तिम शुक्रबार परेकोले आज 27 गतेकोले परेकोले गर्दा आज यो माता पाथीभराको दर्शन गर्न आउँदा चाहिँ एकदम हिउँ यस्तो धेरै हिउँ परेको छ कि आज यति धेरै हिउँ परेको छ, मैले सोच्दा पनि सोचेको थिइनँ। यति गिल्टी फिल गर्न सक्छौँ, यति सोच्न सक्छौँ, यति ह्याप्पी छौँ कि आजको दिन कुरै नगरौँ कि आज खुसी हिउँ खेल्न पाइयो है। आज यो 82 सालको अन्तिम महिनामा यसरी हामी हिउँ खेल्न पाइयो, यसमै खुसी लाग्छ मलाई होइन। आज यहाँ ताप्लेजुङ पाथीभरा माता दर्शनको लागि आएर यसरी हिउँ खेल्दैछौँ हामी। यति राम्रो छ, पानी परिरहेको छ। आज यस्तो हिउँमा खेल्न पाउँदा अत्यन्तै खुसी छु। दुःख पीडा पनि भुलेका छौँ कि सबैजना यस्तै छ, खुसी छौँ। अनि सबैलाई यही पाथीभरा माताबाट कामना गरिरहेको छु, सबकुछ कल्याण रहोस्, देश विदेशमा रहनुहुने सबलाई शान्ति रहोस्, देशमा शान्ति रहोस् भन्न चाहन्छु। अनि सबै मेरो घर परिवारदेखि लिएर सबलाई शान्ति रहोस्, विशेष गरी मेरो छोराछोरी, मेरो बाबा आमा अनि मेरो मिसेसलाई विशेष गरी म यहाँदेखि मिस गर्न चाहन्छु। विशेष त मेरो बाबा आमा मम्मी अनि त्यहाँदेखि सबलाई छोराछोरीदेखि लिएर मेरो श्रीमतीलाई नै यहाँ मिस गर्न चाहन्छु। हस् त भाइ, मेरो यस्तो भ्लगहरू हेर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ विशेष गरी यहाँ हिउँ आइरहेको छ, त्यही भएर चाहिँ आज मैले भिडियो बनाउनु पाएको छु, एकदम खुसी छौँ। ओके बाई, हेर्दै गर्नुहोला। तपाईँलाई गाह्रो भएको छ है नानी। चाहिँ आउने आएको आएकै, जाने फर्कै फर्केकै, तर पनि मान्छे माथि भिड भिड, त्यो साह्रो परिरहेको छ, हिउँ परिरहेको छ, त्यही छ, आउने आइरहेको छ। अब हामी लगभग आउने क्रम जारी रहेछ। अब हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ, जाने गइरहेको छ उकालो। अब हामी चाहिँ एकदम फर्किने क्रममा। हेलो नानु, के छ? कहाँबाट सर आउनुभयो?
हामीहरू झापाबाट।
ल ठिक छ नि, हाम्रो उकालो हिँडाइ होइन। ल जति हिउँ परे पनि यो माथिले चाहिँ निकै ठुलो काम गर्दो रहेछ है। यसरी हिउँ परिरहेको छ बाटो बाटो, यसरी हिउँ पर्दै जाँदाखेरि यो माथि लागेकोले पनि धेरै काम चाहिँ हुँदो रहेछ, धेरै सेफ हुँदो रहेछ हामीलाई। के खाएको होइन? मामु आमा यहीँ खानुपर्ने भएन।
Hello guys, hi.
कस्तो छ आजको यात्रा? आमामा, हिँड्नु नसक्ने चाहिँ यता, हिँड्नु नसक्ने चाहिँ यता। तातो तातो भएन,
एकदम तातो तातो खानुपर्छ है।
भोक लागेको छिटो अब खाने।
यता पाड न यहाँ।
हामी तपाईँको गाडीमा बस्दैनौँ।
तिमीहरू चाहिँ मलाई छोडेर आयो होइन? कस्तो लाग्यो तिमीहरूलाई?
हामीलाई रमाइलो।
भन्दै भन्दै कस्तो लागिरहेछ?
ऊ चाहिँ रुनु लागेको छ।
रुँदैन नि, उता हाँस्छ नि।
तिमी कसो छोरी?
म भबिनको।
तिमी?
हजुर।
तिमी?
म भबिनको।
बहिनी? अन्त बहिनी ऊ
कसको छोरी हो तिमी?
जाउँ है। अब यसरी जाँदाखेरि लाली गुराँस पनि हल्का फुलिरहेको छ अवस्था। ए लाली गुराँस फुलेको छ। हामी चाहिँ अब जाँदैछौँ, आज चाहिँ घर फर्किँदै रहेको। अब माथि दर्शन गरेर लाली गुराँसहरू सबै फुलिरहेको छ। हामी चाहिँ झर्दैछौँ लाली। ल यो चाहिँ केबल कार बन्दै गरेको चाहिँ यो ठाउँ चाहिँ तल बन्दैछ। यो केबल कार यो बनिसक्न लागेको छ। अब चाहिँ स्ट्यान्डहरू सब दामी बनाइरहेको छ।
अब यो बाटो यसपालि यत्तिकै होला जोइ बिजोकै हुने भयो, यो बन्दैन होला।
यस्तै यस्तै हो। अब बिचको पानी परेर अब हेरौँ।
खै त बन्छ र बर्खामा चाहिँ बन्दैन दिदी। अब यो बजेट सकियो होला।
यो ग्राभेल हालिहालिदिनु पर्ने क्या यसवाला चाहिँ।
ग्राभल चाहिँ हालिराख्दा काम चल्थ्यो नि यो।
यहाँकोहरूले त डल्लै कुरा छ। अब हामी चाहिँ पाथीभरा दर्शन गरेर ताप्लेजुङ बजार घुम्ने अरे। त्यो मेन चाहिँ यता है आजको स्पोन्सरहरू चाहिँ। अनि यिनीहरू यसले आज गाडी लगाएको जुत्ता चाहिँ मेरो गाडीले हेर न। ल हामी चाहिँ ताप्लेजुङ आएर चाहिँ घुम्दैछौँ। यस्तो घुम न तिमीहरू, घुमा घुमा झरेर
हामी त नजाने हिँड्दै त।
मलाई देखाउ न।
कसरी
आयो, चल्यो चल्यो, गाडी चल्यो।
गाडी चल्यो।
जाऊ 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 गुरु, जाऊ जाऊ।
जाउँ गुरु जाउँ।
जाऊ जाऊ जाऊ, घुम्नु जानुपर्छ अब।
यो निकाल्दै खोल्दाखेरि के
ठ्याक्कै ताप्लेजुङ बजार हाम्रो हस्पिटलकै नजिक। त्यसमा चाहिँ हाम्रो गाडी त्यो मुनि चाहिँ त्यो तल चाहिँ स्कुल देख्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ नर्सिङ हस्पिटल, हाम्रो हस्पिटल चाहिँ यहाँ चाहिँ उता घुम्नु भएको छ।
गइसक्यो नानी, नानीहरू
ताप्लेजुङ बजार कस्तो लाग्यो? ताप्लेजुङ बजार कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल यताकै लानुपर्छ ल बुहारी, खोजेर यताकै बुहारी लानुपर्छ ल।
हजुर।
यता है नानी, अँ त भन्नु न होइन, यताकै एउटा खोजेर लानुपर्छ ल।
अनि
ल एउटा भाइलाई यसो ताप्लेजुङ मन पऱ्यो त्यही भएर।
नि अब एकछिन त्यो जाउँ भन्छ छिटो गरेर घुम्न जानु पर्ने।
टक्क ताप्लेजुङको खगनन्दको शालिग, यो चाहिँ खगनन्दको शालिगमा हामी आएका छौँ। अनि यो मुनि बस पार्क चाहिँ अब खगनन्दको शालिग ताप्लेजुङमा रहेको छ भने यता यो ताप्लेजुङको बजार यो मेन लाइन हो, यताको बजार, ताप्लेजुङको बजार रहेको छ यहाँ। यो ताप्लेजुङको बजार, यो साइकल छ, यो काउन्टर आएछ नि। यो तल चाहिँ बस पार्क रहेको छ। यो तल चाहिँ बस पार्क, ट्याक्सी काउन्टरहरू। यहाँ हामीले त्यो बाटोबाट हामी उता फिटिङ जानेछौँ। जस यो ट्र्याक्टर गएको बाटो। अनि यो चाहिँ यस्तै ताप्लेजुङको बजार रहेको छ भने यहाँ यस्तो ठाउँ छ। अनि यहाँ चाहिँ यो चाहिँ यता हिँड्यो भने ताप्लेजुङ माथि मन्दिर पुगिन्छ। अनि ठ्याक्कै योबाट हामी त राइट साइड लाग्यो भने हामी फिटिङ बजार पुगिन सकिन्छ। यहाँ चाहिँ आएपछि तपाईँलाई भुल्नु नभुल्नु होला। यस्तो धेरै कुराहरू यहाँ चाहिँ बेच्न पाइन्छ। आमामा, यो कति ठुल्ठुलो यस्तो, यो कति ठुल्ठुलो हुँदो रहेछ नि यो, के पो भन्छ यसलाई?
फट्ने हो।
आमा, यता त देखेको थिइनँ मैले, कति ठुल्ठुलो।
ए अँ, सप्रेकोमा हुन्छ नि।
हाम्रो त्यो त यस्तो मात्रै हुन्छ त।
हो, त्यहाँ हो
कसरी यो चाहिँ मुठा? 5 तर।
पाँच त।
हजुर,
यो त यो के अरे 20 रुपियाँ मुठा, 50 रुपियाँ मुठा यति त्यति ल्याउनु त 500 लाग्छ हाम्रोमा।
यो एक मुठाको 20 रुपियाँ? कति त मेरो त्यो मुठा त्यो त्यति यति चाहिँ?
कति यतिको त 500 जति पर्छ हामीले ल्याउनु।
ए
टाढो जानुपर्छ हाम्रो त।
होइन हौ, अब सबै यस्तो मात्रै रहेछ है यहाँ। झ्याउ, यो झ्याउ चाहिँ कसरी बेच्नुहुन्छ?
त्यो त
झन् झन् महँगो होला होइन?
1000 1000।
हजुर, 1000 रुपियाँ है। व्यवसाय त यता पो ठिक रहेछ तपाईँको।
उनी याङ बेनेको त।
यसो यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, झ्याउ पनि पाउन सकिन्छ यहाँ आएपछि चाहिँ। अन्त यो ठोक्ने त्यसो पाउँछ। मेन कुरो यो चाहिँ झ्याउ, ताप्लेजुङमा आएपछि झ्याउ चाहिँ लानु पऱ्यो होइन। ल झ्याउ नलाने, झ्याउ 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 भने खै मेरो बत्ती पनि बल्दैन। ल अँ
केटो छ ए
हामी चाहिँ पाथिबाट आइसकेको छौँ गाइस।
हामी कहाँ छौँ गाइज?
हामी ताप्लेजुङमा
हामी कहाँ छौँ गाइज?
यो भूतले
छौँ हामी।
अलिक हँस न भ्लगमा होइन अङ्कल?
ल अँ यो हाम्रो गुरुजी कहाँ गयो?
अनि
खै तपाईँलाई खोज्नु तपाईँलाई ए बिजोग भइरहेको छ सम्धिको त यहाँ।
हाम्रो गुरुजी कहाँ गयो? हौ सम्धि सम्धि यो के हो पारा? थोत्ने पनि कति महँगो अब, त्यो थोत्ने घाँस हुन्छ नि अब।
के चाहिँ?
ताप्लेजुङमा अब मिठो पकाइदिनु है मलाई चाहिँ, फेरि पछि पनि आउने खालको।
खानुहुन्छ कि?
के भन्नुपर्छ?
होइन, हामीलाई पकाइदिउँ, हामी खाइहाल्छौँ बाटेर। त्यो मुनि बस्छ, फोन गर्नु न उसलाई, मामालाई। कस्तो रहेछ भन्नुहोस्?
एकदम
मिठो छ? पानी चाहिँ मिठो होला हौ।
मिठो बनाइदिनु ल।
यो चाहिँ बस पार्क, झ्याउ पनि पाउँदछ यहाँ त।
आउँछ।
1000 रुपियाँ पऱ्यो। यो तपाईँले यो राख्दा चाहिँ नि केही भन्दैन?
यहाँ अहिले चाहिँ सूचना आइरहेको छ कम्प्युटरको, पहिला चाहिँ भन्दैन, अब 4-5 दिन बाँकी छ।
ए गाह्रो छ नि गरी खानु
गरी खान गाह्रो छ।
त। होइन नि, यस्तो त दिनुपर्ने नि यात्रुहरूलाई चाहिँ। खै इन्डियामा जानुपर्छ होइन, यस्तो यस्तो चाहिँ गरिरहेको हुन्छ कति होइन। सबै कुरा हुन्छ, अब नेपालमै हुन्छ नि।
अहिले अर्कै हुन्छ नि हजुर।
मामालाई फोन गर्नु न, मामालाई, गणेशलाई पठाइदिनु गणेशलाई।
गिलो गिलै लगाइदिनु न अङ्कलले त मन पराउनुहुन्छ गिलो होइन।
अँ ल साथी, यो ट्याक्सी काउन्टरकै छेउमा आएर हामी चाहिँ चटपटी खान थाल्यौँ। यति मिठो बनाउनु हुँदो रहेछ बहिनीले, यो बनाउने बहिनी चाहिँ यता। तपाईँ सबैजना आउनु होला चटपटी खानलाई होइन। यहाँ हामी चाहिँ अब चटपटी खान थाल्यौँ। राख्नु है चटपटी कस्तो रहेछ? मिठो छ चटपटी होइन, स्वादिष्ट।
चटपट एकदम दामी छ।
तपाईँ आउनु होला। यो चाहिँ बस पार्क छ है, नजिकै। यता आउनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ, एकदम स्पेसल मनुमा आउनुहुन्छ चटपटी। तपाईँहरू आउनु होला खानु होला यसरी। म चाहिँ हेर्नुहोस् कस्तो दामी छ है, म चाहिँ मनपर्ने मान्छे। म चाहिँ फेरि छोरी मान्छे चाहिँ नभन्नु होला, छोरा मान्छे हो। चटपटी छोरी मान्छे खाने हुन्छ। अँ ल
म त नखाने मन पर्दैन
होइन, पानीपुरी उता,
पानीपुरी लगाएर होइन।
पानीपुरी ल अँ मिठो बनाउनु हुनुहुन्छ।
सबै लबडे खान्छु
यहाँ चाहिँ चटपटे पानीपुरी होइन। तैपनि अब 2-4 दिन मात्रै बस्नु भन्नुहुन्छ, मलाई चिन्ता लाग्यो त नानी हो, दुःख लागेको छैन? त्यही त, अब इन्डियामा चाहिँ भन्नु भने यस्तोमा राम्रो हुन्छ व्यवसाय होइन।
अब बिहे चाहिँ गर्नुभएको छ कि छैन? बिहे गर्नु नगर्ने भए चाहिँ इन्डिया जानुपर्ने हुन्छ। ल फाइनली अब चटपटी हामी खाँदैछौँ। हजुर, के भन्नुभयो? हजुर, मलाई पनि थाहा छ त, अनि हाम्रो चाहिँ आफ्नो थाहा हुँदैन। ल यहाँ चटपटी सटपटी खाइयो। यता चटपटीवालाको साथी, ए होइन मेरो बहिनी रहेछ। ल हामी चाहिँ अब लाग्नेछौँ। जाउँ न काका। भएन है। ल हामी लाग्यौँ बहिनी, राम्रो चटपटी खुवाइदिनु भयो, मिठो। ल हामी आउँदा आउँदा खाउँला, तपाईँ सबैजना मान्छे पनि आउनु होला खानालाई चटपटी। ल लाउँ। हामी चाहिँ मिठो चटपटी खायौँ यहाँ ताप्लेजुङमा पनि। अब हामी फर्केर लाग्नेछौँ अब फिदिमसम्म, फिदिमदेखि सुङनिममा घरसम्म जानेछौँ गाइजहरू। अब हामी लगभग लगभग घरतिर लम्किनेछौँ। लगभग। ल जाउँ है, जाउँ भाइ, जाउँ।
नानी के उयो खाने ललिपप खाने ए के
हामी त खाइसक्यौँ नि।